दर्शकवृन्द नमस्कार। जेनजी प्रदर्शनकारीलाई गोली हान्न आदेश दिएको आरोप लागेका काठमाडौँका सिडिओ मन्त्रालयमा तानिए। बालेन शाहले प्रधानमन्त्री कार्कीलाई जेनजीमाथि गोली चलाउनेहरू किन पक्राउ परेनन् भन्दै गरे कडा प्रश्न। प्रधानमन्त्री सुशीला कार्कीले मन्त्री परिषदको बैठकपछि राष्ट्रको नाममा सम्बोधन गर्ने। दर्शकवृन्द, दशैंको दिन बाहेक अन्य दिन अध्यागमन विभागले सेवा जारी राख्ने। दर्शकवृन्द, प्रचण्डको विरोधमा अधिवेशन चाल भित्री योजना के छ आउनु यसमा पनि विशेष रिपोर्ट छ। लद्दाख हिंसा, 4 जनाको मृत्यु, 70 भन्दा बढी घाइते, पूर्ण राज्यको माग। दर्शकवृन्द, काङ्ग्रेसमा चर्किँदै कलह, दबावमा देउवा र सरकारसँग बालेनका दुई अपेक्षा के के छन् त आउनुहोस् यसमा सम्पूर्ण जानकारीबाट। दर्शकवृन्द, यी यस्तै खबरका साथ तपाईँहरूमाझ छोटो र मिठो तरिकाले देशभरका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, सरकारसँग बालेनका दुई अपेक्षा। जेनजी आन्दोलनबाट केपी शर्मा ओली नेतृत्व तत्कालीन सरकार ढलेपछि बनेको अन्तरिम सरकारबाट काठमाडौँ महानगरपालिका मेयर बालेन शाह बालेनले अन्तरिम सरकार प्रमुख सुशीला कार्की र गृहमन्त्री ओमप्रकाश अर्याललाई दुई अपेक्षा गरेको स्रोतको दावी रहेको छ। अहिलेको राजनीतिक परिस्थितिमा आम मानिसले अझै जान्न चाहेको नक्कली भुटान शरणार्थीको विषय पुनः अनुसन्धान हुनुपर्ने, दलका आशंकित नेतालाई अनुसन्धानको दायरामा ल्याई कारबाही गर्नुपर्ने पहिलो अपेक्षा बालेनले राखेका छन्। उनले नक्कली भुटान शरणार्थीको नाममा आएका केही उच्च व्यक्तिहरूले अनुसन्धानको दायरामा ल्याउनकै लागि केन्द्रीय अनुसन्धान ब्युरो प्रहरी अतिरिक्त महानिर्देशक एआइजी मनोज केसीको सरुवा गर्न लागेको स्रोतको दावी रहेको छ। दर्शकवृन्द, केसीले नै नक्कली भुटान शरणार्थीको अनुसन्धान गरेका थिए। नक्कली भुटान शरणार्थी प्रकरणमा तत्कालीन गृहमन्त्री बालकृष्ण खाँड पक्राउ परेका थिए। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय प्रमुख हुँदा उनै केसीले गरेको अनुसन्धानका आधारमा तत्कालीन गृहमन्त्री खाँड पक्राउ परेका थिए। यद्यपि त्यो अनुसन्धान केसी मात्रै संलग्न थिएनन्। काठमाडौँ उपत्यका प्रहरी कार्यालयको तत्कालीन प्रमुख एआइजी सीएम गेवालीको साथ र सहयोग पनि उत्तिकै रहेको थियो। नक्कली भुटान शरणार्थी प्रकरणमा अहिले पनि पूर्व प्रधानमन्त्री टोपबहादुर रायमाझी, तत्कालीन सचिव टेकनारायण पाण्डे जेलमा छन्। खाँड भने धरौटी रिहा भएका छन्। प्रहरीले 2081 चारमा बेचैन झा पक्राउ परेपछि संसदका दुई ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर सरकार बनाएका थिए। झा पक्राउ परेपछि उच्च तहका नेताहरू संलग्न रहेको प्रमाण खुल्ने डरले दुई दलको सरकार बनेको आरोप माओवादी केन्द्र र राजसभाले लगाएका छन्। दर्शकवृन्द, पछिल्लो पटक बुधबार सीआईबीको कार्यभार सम्हालेको एआइजी केसीलाई गृहमन्त्री ओमप्रकाश अर्यालले नक्कली भुटान शरणार्थी प्रकरण फाइल पुनः हेर्न र त्यसबाट आउने परिणामलाई टुङ्गोमा पुर्याउन सङ्केत गरेको स्रोतको दावी रहेको छ। तत्कालीन गृहमन्त्री एवं एमाले उपाध्यक्ष रामबहादुर थापा, सुरक्षा सल्लाहकार इन्द्रजित राई थापाका छोरा प्रतीक आङटावा शेर्पा लगायत जोडिएको नक्कली भुटान शरणार्थी प्रकरणमा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा पत्नी आरजु राणा पनि संलग्न भएको आरोप थियो र छ। दर्शकवृन्द, त्यसैगरी राजधानीको विभिन्न ठाउँमा अवैध रूपमा बसेका सुकुम्बासीहरूलाई हटाउने आफ्नो योजनामा कार्की नेतृत्व सरकार सहयोगी बनोस् भन्ने अर्को चाहना बालेनको रहेको उनी निकट जेनजीका प्रतिनिधि बताएका छन्। काठमाडौँ महानगरपालिका सुकुम्बासी बस्ती हटाउन तत्कालीन गृह मन्त्रालय नेतृत्वमा सहयोग माग्दा असहयोग भएपछि यति बेला बालेन पुनः हटाउने गरी तयारी गरिरहेको स्रोतको दावी रहेको छ। दर्शकवृन्द, काठमाडौँ महानगरभित्र रहेका सुकुम्बासीलाई हटाउने तयारी हो। अन्तरिम सरकारले चुनाव गराउने भएकाले त्यसअघि नै सुकुम्बासीलाई महानगरबाट हटाउने विषय गृह मन्त्रालयसँग छलफल हुने बालेन निकट एक जेनजीका प्रतिनिधिको भनाइरहेको छ। त्यसै गरी दर्शकवृन्द, यता काठमाडौँ महानगरपालिका प्रमुख बालेन शाह बालेन प्रधानमन्त्री सुशीला कार्कीलाई जेनजी आन्दोलनमा दमन गर्नेहरूमाथि कारबाही किन नगरेको भन्दै असन्तोष प्रकट गरेका छन्। दर्शकवृन्द, यो सँगै ओली रमेश लेखक पनि कारबाहीमा पर्ने ठुलो सङ्केत देखा परेको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। भदौ 23 गते जेनजी प्रदर्शनकारीलाई गोली हान्न आदेश दिएको आरोप लागेका काठमाडौँका प्रमुख जिल्ला अधिकारी सिडिओ छवि रिजालको सरुवा भएको छ। बुधबार गृहमन्त्री स्तरीय बैठकले उनलाई मन्त्रालयमा तान्ने निर्णय गरेको हो। गृह मन्त्रालयको प्रवक्ता तथा सहसचिव आनन्द काफ्लेले रिजालले मन्त्रालयमा तानिएको पुष्टि गर्दै उनले उनको ठाउँमा ईश्वरराज पौडेललाई पठाइएको जानकारी दिएका छन्। मन्त्रालयमा सुरुवा भएका रिजाल हालसम्म सेनाकै घेरामा रहेको बताइन्छ। उनको चौतर्फी आलोचना भएपछि जिल्ला प्रशासन कार्यालय काठमाडौँले वेबसाइटबाट फोटो नै हटाएको थियो। बुधबार रातिसम्म समेत वेबसाइट उनकै नाम रहेको छ भने फोटो भने छैन।
दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री सुशीला कार्कीले आज साँझ राष्ट्रको नाममा सम्बोधन गर्ने कार्यक्रम रहेको छ। दिउँसो 4 बजे क्याबिनेट बैठकको अध्यक्षता गरेपछि साँझ 6 बजे राष्ट्रको नाममा सम्बोधन गर्ने बताइएको छ। भदौ 23 गतेको प्रचण्ड र 24 गतेको विध्वंसपछि उत्पन्न राजनीतिक परिस्थिति, अन्तरिम सरकारको गठन, आगामी निर्वाचन लगायत विषयमा सम्बोधन गर्ने बुझिएको छ। निर्वाचन सम्पन्न गराउन मुलुकका प्रमुख राजनीतिक दलको सहमति र सहयोग आवश्यक देखिएको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। अध्यागमन विभागले बडा दशैंको सार्वजनिक बिदाको अवधिमा दशैंको दिनबाहेक अन्य दिनमा पर्यटक भिसा र एजेन्सी शाखा खुला राख्ने भएको छ। यसो 16 गते विजय दशमीको दिन बाहेक अन्य दिनमा बिहान 11 बजेदेखि दिउँसो 1 बजेसम्म यस विभागको पर्यटक भिसा शाखा र एजेन्सी शाखाबाट प्रदान गर्ने सेवा सञ्चालन गर्ने विभागले जनाएको छ। विभागका अध्यागमन अधिकृत शिव कुमार अधिकारीले एक सूचना प्रकाशित गरी यस अवधिमा कुनै सार्वजनिक बिदामा मुख्य दिन बाहेक सबै दिनमा सेवा सञ्चालनमा रहने जानकारी दिएका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रले विशेष महाधिवेशनको अन्तिम तयारी जुट्ने जमर्को गर्दैछ। स्थायी समितिबाट विशेष महाधिवेशनको एजेन्डा पारित गरेको माओवादी केन्द्रले यसलाई केन्द्रीय समिति बैठकबाट अनुमोदन गर्नेछ। त्यसपछि माओवादी केन्द्र समिति भङ्ग हुनेछ भने मङ्सिरमा विशेष महाधिवेशनको तयारी गर्नेछ। तर विशेष महाधिवेशनले कस्तो नेतृत्व तय गर्ला, के प्रचण्ड नै दोहोरिएलान् चासो बढेको छ। जेनजी आन्दोलन पश्चात पार्टी नेतृत्वमा लामो समयदेखि रहेका नेताहरू रक्षात्मक बनिरहेका छन्। उनीहरूले कहिलेसम्म पार्टीको नेतृत्व गर्छन् आम प्रश्न बनिरहेको बेला माओवादी केन्द्र तत्काल विशेष महाधिवेशन गर्ने निर्णय गरेको छ। पार्टीमा जनार्दन शर्माले नेतृत्व परिवर्तन विषय उठाइरहेको बेला जेनजी आन्दोलन सत्ता उलटफेर गर्नु र त्यही मौका छोपेर नेतृत्वमाथि प्रहार गर्न खोजिरहेका जनार्दनलाई प्रचण्ड विशेष महाधिवेशन निर्णय गरेर चौका दिनुमा राजनीतिक जोड घटाउ तीव्र बन्न पुगेको छ। नेतृत्वको तानातान चलिरहेको बेला अब प्रचण्ड विशेष महाधिवेशनबाट बाहिर त यस के छ त सम्भावना यस्तो कम देखिन्छ। दर्शकवृन्द, माओवादी केन्द्र पदाधिकारी बैठकमा प्रचण्ड विशेष महाधिवेशन पास फाले। त्यसमा प्रचण्डले धेरैले आश्चर्य पारेका थिए। त्यसपछि पदाधिकारी बैठकमा प्रचण्ड 3 जना नेता बाहेक कसैले पनि काउन्टर दिएनन्। उपस्थित 22 पदाधिकारीमध्ये नारायण काजी श्रेष्ठ आफूलाई कार्यभार दिन प्रस्ताव गरेका थिए। यो प्रस्ताव जनार्दनले पनि सहमति जनाएका थिए भने अर्का पदाधिकारी गिरिराजमणि पोखरेलले मध्य भागबाट नारायण काजीले दिँदा फरक नपर्ने मत पेश गरेको बताइन्छ। तर अन्य नेताहरूले भने प्रचण्डले नै नेतृत्व गर्दै जेनजी पुस्ताको मागले सम्बोधन गर्न सक्ने भन्दै प्रचण्ड विश्वास गर्नुपर्ने जोड दिएका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। भारतको लद्दाखलाई राज्यको मान्यता र छैटौँ अनुसूचीमा समावेश गर्न माग गर्दै जारी आन्दोलन बुधबार हिंसा हुन पुग्यो। उक्त हिंसामा 4 जनाको ज्यान गएको छ भने 30 प्रहरी र सीआरपीएफका जवानसहित 70 जना घाइते भएका छन्। लद्दाखमा रहेको भारतीय जनता पार्टीको कार्यालयमा पनि आगजनी गरिएको छ। भाजपाले लद्दाख हिंसामा काङ्ग्रेसको खतरनाक षड्यन्त्रको हिस्सा रहेको आरोप लगाएको छ। काङ्ग्रेसले लद्दाखमा हिंसा भड्काएर देशमा बङ्गलादेश र नेपाल फिलिपिन्स जस्तो परिस्थिति निम्ताउन खोजेको भाजपाको आरोप छ। दर्शकवृन्द, लद्दाखमा विरोध प्रदर्शन जेनजीद्वारा सञ्चालित जस्तो देखिने कोसिस गरिएको भारतीय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, भदौ 24मा जेनजी आन्दोलनको मौका छोपेर कारागार तोडे भए कैदीबन्दी कारण अहिले समाज त्रासित छ। कैदीबन्दी समाजमा खुलेआम हिँड्दा सुरक्षा चुनौती मात्रै थपिएको छैन, विदेशमा भाग्ने जोखिम समेत बढेको छ। आज बुधबार 12 बजेसम्मको तथ्याङ्क अनुसार अझै 6813 कैदीबन्दी खुला समाजमा छन्। उनीहरू कारागारको चौधरमा आउन बाँकी नै छ। दर्शकवृन्द, नेपालमा जघन्य अपराध गरेर कारागार पुगे कैदीबन्दी विदेश भ्रमण सक्ने भन्दै अहिले कारागार व्यवस्थापन विभागले यसबारे गृह कार्य सुरु गरेको छ। विभाग निर्देशक सोमेन्द्र न्यौपानेका अनुसार अहिले धमाधम फरार कैदीबन्दीहरूको विवरण अद्यावधिक गर्ने काम भइरहेको छ। हामीले कैदीबन्दीको व्यक्तिगत विवरण अद्यावधिक गरिरहेका छौँ। यसबारे अध्यागमनलाई पनि जानकारी गराएका छौँ, न्यौपानेले अनलाइन खबरसँग बताएका छन्। दर्शकवृन्द, कारागार कार्यालयमा तोडफोड तथा जलेर नष्ट भएकाले कैदीहरूको विवरण समेत जलेकाले केही समस्या भएको पनि बताएका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी आजको अन्तिम खबरतर्फ लागौँ। मुलुकमा विकसित राजनीतिक घटनाक्रमसँगै नेपाली काङ्ग्रेसभित्रको आन्तरिक विवाद थप गहिरिन पुगेको छ। भदौ 23 साँझ जेनजी पुस्ताले गरेको 2 दिन विद्रोहले पुराना राजनीतिक दलले सत्ता राजनीतिबाट बाहिर पुर्याएसँगै विघटन प्रतिनिधि सभाको सबैभन्दा ठूलो दल काङ्ग्रेस विवाद बढेको छ। भदौ 23 र 24 गते विधानसँगै पछिल्लो पुस्ताले पार्टीमा पुरानो नेतृत्वले अस्वीकार गरेको जनाउँदै महामन्त्री गगन कुमार थापा, विश्वप्रकाश शर्माले तत्काल नेतृत्व परिवर्तन बहस सुरु गरेका छन्। त्यसका लागि उनीहरूले विशेष महाअधिवेशन वा अहिलेकै अवस्थामा महाधिवेशन जानुपर्ने प्रस्ताव राखेका छन्। उनीहरूले सभापति शेरबहादुर देउवाको विकल्प खोज्नका लागि यो प्रस्ताव ल्याएका छन्। दुई दिने विद्रोह बलमा गठन भएको सुशीला कार्की नेतृत्व सरकारले फागुन 21 गते प्रतिनिधि सभा निर्वाचन मिति तोकेको छ। त्यसअघि नै पार्टीको नियमित महाधिवेशन गर्नुपर्ने पक्षमा काङ्ग्रेसका अधिकांश नेताहरू रहेका छन्।